हुन त विकासका लहरहरू दमकमा कम छैनन्, तर एउटा अभावले यहाँका धेरै अभिभावकहरूलाई पिरोल्ने गरिरहेको थियो। आफ्ना बालबालिकाको वृद्धि विकास कमजोर हुँदा वा उनीहरूमा अटिजम जस्ता समस्या देखिँदा समाधान खोज्न दमक बाहिरका सहर मात्रै होइन, भारतका विभिन्न अस्पतालहरूसम्म भौतारिनु पर्ने बाध्यता थियो। लाखौं रुपैयाँ खर्च गरेर पनि कतिपयले उचित उपचार र परामर्श पाउन सकिरहेका थिएनन्। यही अलमल र छटपटीको बीचमा दमकमा केही खोजमूलक युवाहरूको सक्रियतामा एउटा जवाफ जन्मियो, जीज्ञासा फाउन्डेसन। दमक 5 यलम्बर चोकबाट केही पूर्वतर्फ एउटा शान्त कम्पाउन्डभित्र अहिले आशाका रङहरू भरिरहेका छन्। यहाँ ती दर्जनौं बालबालिकाहरू छन् जसको वृद्धि विकासमा केही ढिलाइ भएको थियो, तर अहिले उनीहरूले कुशल उपचार र हेरचाह पाइरहेका छन्। नेपाली समाजमा मानसिक र मनोसामाजिक समस्याहरू बढ्दो क्रममा छ, तर विडम्बना राज्यको लगानी र ध्यान यो क्षेत्रमा पुग्न सकिरहेको छैन। यही रिक्ततालाई चिर्दै निजी क्षेत्रबाट एउटा इमान्दार प्रयास थालिएको छ। राज्यको जति लगानी गर्नुपर्ने हो त्यो हुन सकेको छैन। त्यसैले हामी निजी क्षेत्रबाट भए पनि सानो सङ्ख्यामा सेवा दिने उद्देश्यले यो फाउन्डेसन सुरु गर्यौं। फाउन्डेसनका अध्यक्ष अर्जुन घिमिरेले उज्यालो खबरको क्यामेरामा यसरी बताउनुभयो।
नेपालमै मानसिक स्वास्थ्य र मनोसामाजिक क्षेत्र चाहिँ एकदम पछाडि परेको क्षेत्र हो, होइन? काठमाडौँमा चाहिँ यो मनोसामाजिक परामर्शका धेरै केन्द्रहरू अथवा धेरै अप्सनहरू एभाइलेबल छन्, तर कोशी प्रदेश दमक मात्रै होइन, म अझ अलिक कोशी प्रदेशलाई नै समेट्न खोजेँ मैले चाहिँ। कोशी प्रदेशमै अहिलेसम्म मेरो जानकारीमा भएसम्म चाहिँ तपाईँको BPKHS जहाँनिर हामीसँग साइकाट्रिक सेवा पनि उपलब्ध छ, त्योदेखि बाहेक मनोपरामर्श सेवा दिने संस्था या व्यक्ति या यस्तो मलाई कुनै पनि निकाय मेरो जानकारीमा चाहिँ छैन। त्यही भएर फेरि तथ्याङ्कले के भन्छ भने विगत धेरै वर्षदेखि झापा र इलाम चाहिँ आत्महत्या र झापा मोरङ सुनसरी चाहिँ लागु औषध दुरुपयोगमा चाहिँ नेपालकै प्रथम, दोस्रो, तेस्रो पर्ने जिल्लाहरू हुन्। अनि यस्ता समस्या भएका यस्ता जिल्लाहरूमा चाहिँ यो समस्या सम्बोधन गर्ने कुनै पनि सङ्घ संस्थाहरू अथवा कुनै पनि त्यस्तो कार्यक्रम थिएन। मेरो बुझाइमा चाहिँ हाम्रो संस्थाले ती त्यस्ता समस्याहरू सम्बोधन गर्ने कुरामा थोरै भए पनि एउटा पाइला अथवा थोरै भए पनि एउटा योगदान गर्छ भन्ने लाग्छ मलाई।
यहाँ आउने प्रत्येक बिरामीको आवश्यकता बुझेर दक्ष जनशक्तिको व्यवस्थापन गरिएको छ। अटिजम भएका वा शारीरिक मानसिक विकास सुस्त भएका बालबालिकाका लागि विशेष थेरापी र सहजीकरण गरिन्छ अनि मनोरोग तथा मनोसामाजिक समस्या भएका व्यक्तिहरूका लागि विशेषज्ञ परामर्शको सुविधा पनि दिइन्छ। यति मात्रै नभएर स्थानीय टिमका साथै आवश्यकता अनुसार अन्य टिमका विज्ञहरूलाई पनि बोलाएर विशेष कार्यक्रम समेत सञ्चालन गरिन्छ। फाउन्डेसनका कोषाध्यक्ष टीकाराम सिग्देलका अनुसार यहाँ केवल उपचार मात्रै हुँदैन, यहाँ आउनेहरूको आवश्यकता अनुसार विशेषज्ञ जनशक्ति परिचालन गरेर उनीहरूको समस्याको पूर्ण निराकरण पनि गरिन्छ।
यस जीज्ञासा फाउन्डेसनमा आएका बालबालिकाहरूलाई चाहिँ हामीले speech therapy, occupational therapy, educational क्लासहरू लगायतका अन्य सम्पूर्ण कुराहरूलाई चाहिँ होलिस्टिक एप्रोचमा राखेर डे केयर सर्भिस पनि प्रोभाइड गरिरहेछौँ, जसले चाहिँ बालबालिकामा बाल विकासलाई चाहिँ अलिकति उहाँहरूमा देखिएको समस्याहरूलाई सरलीकरण गर्ने चाहिँ हाम्रो प्रयास भइरहेको छ र त्यही अनुसारले चाहिँ प्रगति पनि भइरहेको पाइएको छ। हामीहरूले चाहिँ अडियोलोजिस्टलाई चाहिँ हामीले चाहिँ निड बेसिसमा हायर गरेर अडियोलोजिस्टसित चाहिँ धरानदेखि आउनुहुन्छ अडियोलोजिस्ट, उहाँसित चाहिँ हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ र उहाँलाई राखेर हामीले चाहिँ उहाँहरूको चाहिँ अडियोलोजिस्टलाई पनि अडियोलोजिस्टबाट पनि सर्भिस चाहिँ प्रोभाइड गरिरहेछौँ।
जीज्ञासा फाउन्डेसन केवल एउटा उपचार केन्द्र मात्रै होइन, यसले अभिभावक र समुदायलाई समेत तालिम दिँदै आएको छ। बालबालिकाको हेरचाह कसरी गर्ने, उनीहरूसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा सेमिनार र तालिमहरू सञ्चालन गरिन्छ। यसको मुख्य उद्देश्य भनेकै समुदाय आफै सबल बन्नपर्छ, आफ्ना समस्याको निदान खोज्न सक्षम हुनुपर्छ भन्ने हो। हिजो उपचारकै लागि सहर र सीमा पार गर्नुपर्ने दमकवासीका लागि आज जीज्ञासा एउटा भरपर्दो छहारी बनेको छ।